नमस्कार, आज तपाईलाई फेरि नयाँ भिडियो लिएर आएको छु। तपाईलाई सम्झाउन चाहन्छु आजभन्दा विक्रम सम्वत 2074 साल मङ्सिर पुस महिनाका ती दिनहरू। ती दिन मेरा लागि 17 वर्षपछि देशकै सुन्दर सहर अनि देशकै राजधानी काठमाडौँमा थियो। म पहिलोपटक काठमाडौँ आइसकेपछि मलाई लाग्थ्यो काठमाडौँ कस्तो होला, के होला, यहाँका रङ्गी चङ्गी वातावरण, यहाँका पशुपति स्तूपा अनि यहाँका वेशभूषा रङ्गी चङ्गी। पक्कै पनि म जस्ता लाखौँ नयाँ युवाका लागि काठमाडौँ स्वर्ग सरह हुने गर्थ्यो। आइसकेपछि लाग्यो काठमाडौँ त केवल स्वर्ग सरह मात्र रहेनछ। यहाँका नदी नाला, यहाँका मठ मन्दिर, यहाँका वेशभूषा साँच्चै नेपालभन्दा धेरै फरक मिल्यो। यहाँ एक मान्छेले अर्को मान्छेलाई विश्वास गर्दो रहेनछ, एक साथीले अर्को साथीलाई साथ दिँदो रहेनछ, एक मान्छेले अर्को मान्छेलाई म छु नि भनी सहारा कमैले दिँदो रहेछ। यहाँका आफ्नै सङ्घ संस्था आफ्नै आफ्नै चलनले, आफ्नै आफ्नै गतिले दुई दुई चार चारजना साथीभाइ मिली काम गर्दा रहेछन्। यहाँका सशस्त्र प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी अनि विभिन्न व्यक्तित्वहरू आफ्नो काम र कर्तव्यभन्दा फरक काम गर्दा रहेछन्। सबै सफाइमा लाग्दा रहेछन्। काठमाडौँका सफाइदेखि, काठमाडौँको फोहोरदेखि सबै सबै दूषित भइसकेका रहेछन्। अनि मलाई लाग्यो म काठमाडौँ आइसकेपछि साँच्चै आफू बदलिएन भने म जस्तै हजारौँ आउने पिँढी पनि यसरी नै फोहोर भएर जानेछन्। त्यसैले सबैभन्दा पहिले काठमाडौँलाई सफा, सुन्दर र स्वस्थ बनाउनका लागि आफू बदलिन आवश्यक छ। यसैको अवसरमा विक्रम सम्वत 2074 साल पौष 27 गते बिहिबारका दिन आफ्नो 17 वर्षको जन्मदिनको अवसर पारी अहिलेसम्म 17 वर्षसम्म मैले आफूले खाएका चिजवस्तुहरू फोहोर सबै बाटोमा फाल्न थालेँ अनि मैले नै सरकार, राज्य र निकायको विरोध गर्न थालेँ। अब अलि फरक गर्नुपर्छ। अब 17 वर्षको भइसकेपछि मैले केही गरेर भए पनि 1700 नागरिकलाई बदलाउन सक्नुपर्छ। 1700 नागरिकले म बदलिन्छु, मेरो देश बदलिन्छ भन्ने नाराको सङ्कल्प सिकाउनुपर्छ, अनि मात्र मेरो जन्मेको सार्थकता हुन्छ भन्ने देह राखेर म बदलिन्छु, मेरो देश बदलिन्छ भन्दै पौष 27 गते विभिन्न सङ्घ संस्था, विभिन्न विद्यार्थी, विभिन्न अभियानहरू, विभिन्न सफाइका लागि लागेका सङ्घ संस्थाहरू, सरकारी, राजनीतिक, गैर राजनीतिक सम्पूर्ण व्यक्तित्वहरूलाई एकै ठाउँमा पुस माघको जाडोको 27 गते काठमाडौँको कोटेश्वरबाट माइतीघर मण्डलासम्म हामीले म बदलिन्छु, मेरो देश बदलिन्छ भन्दै सफाई अभियान चलायौँ। त्यो दिन निकै रौनक थियो। 1700 भन्दा बढी अभियन्ताहरू, पूर्व मन्त्रीहरू, विभिन्न मेयर, उपमेयरहरू सबै सबै सफाइमा जुटेका थिए। म भने एकान्त कुनामा लुके झैँ एक्लिएर हराइरहेको थिएँ, किनकि मलाई मान्छेभित्र हराउन ज्यादै ज्यादै मन लाग्ने गर्छ। म दुनियाँसँग हराइरहेको थिएँ भने म जस्ता युवा युवतीहरू काठमाडौँको फोहोर टिप्नका लागि आफ्नो आफ्नो सोच बनाएर सफाइमा लागिरहेका थिए। कसैले झाडु समाएका थिए, कसैले ग्लोभ्स हालेका थिए त कसैले ठुला ठुला मनहरू लिएर आएका थिए। जे होस्, ती दिनहरू मेरा लागि अविस्मरणीय छन् अनि म जस्तै देश बदल्न चाहने मान्छेका लागि पनि अविस्मरणीय रहेका छन्। म चाहन्छु बदल्नका लागि आफू बदलिनुपर्छ। आफू बदलिएको खण्डमा जो सुकै मान्छेलाई पनि सडकमा ल्याउन सकिन्छ। त्यसैले सबैभन्दा पहिले आफू बदलिनुहोस्, आफ्नो स्वभाव बदलिनुहोस्, अनि मात्र बन्नेछ क्लिन काष्ठमण्डप। क्लिन काष्ठमण्डप बनिसकेपछि अनि हामी स्वच्छताका सँग बस्न पाउनेछौँ। पौष 27 गतेको सफाइपछि आज पुनः मैले देश सफाइसँगै फोहोर नगर्ने बानीको विकाससँगै अब नागरिक सबै बदलिन आवश्यक छ। यो होइन कि मसँगै हिँड्नुपर्छ, यो होइन कि मेरै अभियानमा लाग्नुपर्छ। तपाईँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफआफ्नो क्षेत्रमा सफाई गर्नुहोस्, आफआफ्नो क्षेत्रमा मन बदल्नुहोस्। तपाईँले आज बदलिँदै गर्दा भविष्यका पिँढीहरू फोहोर हुनबाट बच्नेछन्। आज हामी फोहोरी हुँदै गर्दा, आज हामी नाङ्गो भएर हिँड्दै गर्दा भोलिका पिँढीहरू नाङ्गो भएर हिँड्ने छैनन्। आउनुहोस्, परिवर्तन गरौँ, परिवर्तन अवश्य हुनेछ। म बदलिन्छु, मेरो देश बदलिन्छ भन्दै पौष 27 गतेका दिन करिब 1700 भन्दा बढी अभियन्ताहरू, बढी सङ्घ संस्थाहरू, नेपाली सेना, सशस्त्र प्रहरीदेखि लिएर सम्पूर्ण सम्पूर्ण व्यक्तित्वलाई म र मेरो अभियानको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आशा छ आगामी दिनमा आइपरेको समयमा देश र राज्यका लागि सधैँ सधैँ आफ्नो उमेर नभनी म तपाईँलाईसँग म बदलिन्छु, मेरो देश बदलिन्छ भन्दै नारा लिएर अगाडि बढ्नेछु। तपाईँहरूकै माया, ममता र हौसलाले, तपाईँहरू जस्तै म जस्तै उमेरका साथीभाइको प्रेरणाले म सधैँ सधैँ आफूलाई सानो सम्झिनेछु, सानो भएर खानेछु। आउनुहोस्, देश सफाइको अभियानमा तपाईँ हामी सबै मिलेर लागौँ। तपाईँको क्षेत्रमा पनि हामीले परिवर्तन गरेर देखाउनु छ। तपाईँ टाढा हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ भने पनि हाम्रा भिडियोहरूलाई सेयर, सब्सक्राइब, कमेन्ट गरेर अथवा अन्य मनलाई देखाएर यो अभियानलाई सशक्त पारिदिनु होला। मेरो युट्युब च्यानल हेरिदिनु भयो, सेयर गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, गर्नुभएको छैन भने पनि गर्नुहोस्। आगामी दिनमा अन्य कार्यक्रमका बारेमा जानकारी दिनेछौँ। बाजुरा जिल्लामा अब अनाथ बालगृह बनाउँदैछौँ। सफाई सँगसँगै आमा बुवा विहीन बालबालिकाका लागि दुर्गम क्षेत्रमा सुगम बनाउनेका उद्देश्यले हामीले करिबन 40-50 लाखको लागतमा बाजुरा जिल्लामा अनाथ बालगृह बनाउँदैछौँ। त्यो बालगृहका लागि पनि तपाईँहरूले आफआफ्नो क्षेत्रबाट साथ दिनुहोला। एक मुठी, एक इट्टा, एक ढुङ्गाले कसैका जीवनहरू परिवर्तन हुन सक्छन्। आजका सङ्घर्षले भोलिका पिँढीलाई भविष्य बन्न सक्छ। यो अभियानमा तपाईँ हामी सबै सामेल हुन आवश्यक छ। आउनुहोस्, देश, राष्ट्र र समाजका लागि केही गरेर देखाउँ। आजको भिडियो यति नै, बाँकी।